गर्ने है।
ल होइन प्रसाद सर डराउनु भयो त हौ। ल हाम्रो नवीन ठगुन्ना सर त यसरी आफै पो।
यता हेर्नु।
यहाँनिर हाम्रो महाकाली नदीको चाहिँ पारी इन्डिया वारी नेपाल यो तुइनमा चाहिँ हामीले तारेर एकदमै सकुशल हामीले तारिसक्नु भएको छ।
ल दस मानवहरू हामी आइपुग्यौँ अब यहाँ तल महाकाली तली। अस्ति हामीले चाहिँ सर्वे गर्दाखेरि पहिलोचोटि आएको। डमर दाई
दर्शकबिन यतिखेर तपाईँहरूले देखिराख्नु भएको छ, अस्ति हामीले सर्वे गर्नुभएको, यहाँ इन्जिनियर सर पगडी बाँध्नु भएको थियो सेतो फेटामा। यता हेरौँ न, उहाँ इन्जिनियर सरले सर्वे गरेको ठाउँ ऊ त्यो ढुङ्गा माथि हो सर, ऊ त्यो।
होइन, फर्स्टचोटि त्यहाँ भयो,
ए त्यहाँ तल
फर्स्ट त्यहाँ भयो, ऊ त्यो खोलाको
अनि सेकेन्डचोटि मासतिर, अनि एकचोटि एकैचोटि उ त्यहाँ हो त्यो स्याङ्दीको चाहिँ।
दुम्लिङ यो माथि है साँच्ची हो।
हो।
तर
ल दुम्लिङ
अहिले चाहिँ हामी
अब यता वारीपट्टि चाहिँ हेरिएन, उतापट्टि चाहिँ दह्रो छ, यता पनि ठिकै होला।
हजुर।
भएन भने अझ मासतिर सर्नु माथि पहिरो छ।
ल पानी पर्न थाल्यो यार। त्यो हामीले पारीबाट देखेको मन्दिर कुन यो हो?
अँ त्यही हो।
ऊ यो मन्दिर हो।
अँ
ए ल हामीले त्यतिखेर देखेको थियौँ यो मन्दिर। यो केटा कि केटी भन्ने कुरा थियो।
यहाँबाट माथि, यहाँबाट यता
सर सुन्नु न, त्यो बिजुलीको पोल।
बिजुलीको पोल हो, त्यहाँबाट हामीले उता माथि हेऱ्यौँ।
ओके ल दस मानवहरू अब यो भिरबाट हामी तल झर्दैछौँ। र हामी पनि अब आज चाहिँ यहाँ सिधै दुम्लिङ जाँदैछौँ हामी। अब यो तरेर यहाँ तलबाट तर्नुपर्ने छ महाकाली। र यो चाहिँ तुइनको अनुभव पनि हुने भयो हामीलाई। यता हामीले बाटो छोडेर झरिसक्यौँ। र यो चाहिँ जहाँ पहिलोपटक अस्ति आएर सर्वे गरेको ठाउँ, जहाँ यो झोलुङ्गे पुलको त्यो ठाउँमा आज तुइन लगाएर पारी जानुपर्ने स्थिति बन्यो। किनभने नेपाल टु नेपाल जानुको लागि हामीलाई एकदमै ढिलो भयो। हामीले त्यहाँ सिडिओ कार्यालयमा गएर कुराकानी गर्नुपर्ने थियो, त्यस पछाडि सिडिओलाई निम्तो गर्नुपर्ने थियो यो टोलीले। त्यस पछाडि केही सपिङहरू पनि थियो, सपिङहरू गर्नु पर्यो होइन। र त्यो कारणले गर्दाखेरि गाडी फेरि दुईवटा गाडी अत्तरिया पठाउनु पर्यो र अरू दुईवटा गाडी जो डाला भएको गाडीमा सामानहरू लोड थियो, त्यसले गर्दा त्यसमा धेरै मानिसहरू पनि अट्न नसक्ने भएको हुनाले हामी इन्डियाको बाटो आउने भनेर नै उहाँहरूलाई पठाएका थियौँ। त्यही कुराकानी गरेर र अहिले अब हामी तल झर्दैछौँ। दस नम्बरमा हामी अब यहाँ दुईवटा खोला मिसिएको छ, एउटा महाकालीमा यो सानो खोला रहेछ यहाँ। पानी पनि पर्न पर्न आँटेको छ है त। ओके ल पारीबाट तुइन ठिक्क पार्नको लागि पारीपट्टि साथीभाइहरू पक्कै पनि आइसक्नु भएको छ, आउँदै हुनुहुँदो रहेछ। ल पारी दुम्लिङ तल महाकाली नदी। हजुर ए हुन्छ, हस् हस् हस्। ल यहाँ हाम्रो महेन्द्र सर लड्नु भयो चिप्लेर। हुन्छ ल हस्। ल यहाँ हाम्रो महेन्द्रजी लड्नुभयो चिप्लेर, निकै ठुलो भारी थियो। यता पारीबाट यहाँ भाइहरू लिन आइसक्नु भएको छ, दिपेशजी पारी तरिसक्नुभयो। र यहाँ पारी तुइन लाउन थालिसक्नु भएको छ है त हाम्रो साथीभाइहरूले। ल टाङ्कु खोला होइन त यो? ल टाङ्कु खोलामा छौँ अहिले भारतको हामी। र यहाँबाट अब हामी तर्नेछौँ। कसरी तर्छौँ भने पछाडि अब हामी देख्छौँ, देखाउँछौँ है त। ल भाइ, हेलो। ल भाइ, हामीलाई लिन आइसक्नु भएको छ। हामी अब यता पारी त्यहाँ तुइन साथीहरू लाउँदै गरेको हेरौँ है त। ल
दर्शकबिन, तपाईँहरूले यतिखेर देखिराख्नु भएको छ तुइन, यो चाहिँ हाम्रो भारतमा हो। तपाईँहरूले देखिराख्नु भएको होला।
ल
अहिले यो तुइन चाहिँ बाहिर आएको छ। अब हामी चाहिँ पारी
ल, यहाँ तुइन लगाइसकेको छ दर्शक महानुभावहरू। उहाँहरूले त्यहाँ तुइन लगाउँदै गर्नुभएको दृश्य लगाइसकि पो सक्नुभएछ है त। उहाँहरूले एकैछिनमा तुइन लगाएर तुइनबाट पार गरेर लिन आउनुभएको छ वारिपट्टि। अब यहाँबाट जानुपर्ने छ। ल
तुइन चाहिँ महाकाली नदीमा हो।
ल, पारिपट्टि दुम्लिङ हो, वारिपट्टि
अहिले हामी चाहिँ यो महाकाली नदीबाट पारी जानको लागि
भारत। र यहाँबाट अब
फर्स्टमा म जान्छु ल, फर्स्टमा म जान्छु है, तुइनमा
म चाहिँ जाँदैछु है फर्स्टमा। ल म चाहिँ जान्छु ल।
ल, ओहो,
फर्स्टमा जाने हो,
ल
फर्स्टमा म जान्छु।
ल, उहाँहरू फर्स्टमा जाने भन्दै हुनुहुन्छ। अस्ति ठ्याक्कै यही ठाउँमा हो सर्वे गरेको। सर्वे गरेकै ठाउँमा अहिले तुइन, किनभने महाकाली अहिले अलिक सुकेर अलिक सानो भएको अवस्था भएको हुनाले यहाँ
यता देखाउनु त म
तुइनबाट अब यहाँबाट तर्ने तयारी हुँदैछ।
तपाईँहरूले देख्नु भएको छ, लडेको हामीले चाहिँ यो देखाउँदैछौँ
ल, यस्तो छ तुइन। यो लट्ठा तुइनको भनौँ, यो त अब एकदमै निकै जोखिमपूर्ण नै छ।
चाहिँ हामी जाँदैछौँ है, जाँदैछौँ। गाह्रो छ,
अब के गर्ने, जोखिमपूर्ण भएर पनि तर्न बाध्य भयो आज हामी।
झोलाहरू गाह्रो छ है। यताको
त्यो झोला अहिले आउनु
ल, यो तुइनमा पहिलो व्यक्ति प्रसादजी तर्न लाग्नुभएको छ है त। यहाँको दैनिकी भनौँ अथवा यहाँको बाध्यता भनौँ दुम्लिङवासीहरूको, त्यसै गरी माथिल्लो दुम्लिङ, तल्लो दुम्लिङ, त्यसै गरी माथि कल्जु गाउँ तिरका मानिसहरूको दैनिकी जीवन नै यस्तै रहेको छ। यहाँ तुइनबाट तर्नु भने जसरी आज हामी करिब करिब 1 घन्टामा यो गर्बा भन्ने ठाउँमा आइपुग्यौँ खलङ्गाबाट, भने पारिपट्टि यदि हामी नेपालकै बाटो हुँदै आएको भए 6-7 घन्टा पनि लाग्न सक्थ्यो। हामीभन्दा अघि हिँडेको गाडी अहिलेसम्म राङथाल भन्ने ठाउँसम्म पनि आइपुगेको छैन, जहाँसम्म नेपालबाट आउने बाटो छ। भने हामी यता आएर अब दुम्लिङै पुग्न आँटिसक्यौँ। राङथालबाट पनि झन्डै 1.5-2 घन्टा हिँड्नुपर्छ। र त्यही कारणले गर्दाखेरि दुम्लिङका जनताहरूको बाध्यता भनौँ, उहाँहरू यसरी तर्न जोखिमपूर्ण चाहिँ तुइनबाट यो महाकाली नदी तर्न बाध्य हुनुहुन्छ। र आज त्यसको अनुभव हामीले पनि यहाँ लिन लागेका छौँ, किनभने हाम्रो पनि बाध्यता पर्यो आज।
ओ भाइ मारे यसमा समाउनु। ए फला झरे झरे
के गर्ने है?
झरे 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 झरे।
ल होइन प्रसाद सर डराउनु भयो त हौ। ल हाम्रो प्रसाद सर जानुभयो। ल प्रसादजी जानुभयो है त प्रसाद सर।
पारी पुग्यो भाइ।
ल पारी पुगिहाल्नुभयो। ल हेर्नुहोस् एकैछिनमा यसरी तरिन्छ अनि। ओहो ल ल बधाई छ प्रसादजीलाई।
एकजना चाहिँ तर्नु भयो है।
ल त्यस यहाँनिर चाहिँ यो निकै छोटो छ यहाँनिर, त्यो भएर हो।
हजुर सर, हजुर।
र यसरी दुम्लिङको पीडा, ब्यास गाउँपालिका 2 दुम्लिङको पीडा तपाईँहरूलाई हामीले यसरी देखाइरहेका छौँ।
ल ल म भनिदिन्छु सर। ल ल ल माथि रोडमा बसिरहेको त्यो नेपालको टोपी त कसरी झिक्नु हौ, यसलाई त कसेर लाउँछु म त यस्तै।
ए होइन होइन, झर्छ झर्छ झर्लाई त्यो फेरि।
भन्ने त कुरै हुँदैन। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे।
ल अब पालो महेन्द्र पुन उहाँको।
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे। हिमाल चुली तोलिन्छ कहाँ, हिमालै नरहे, हिमालै नरहे।
जसरी यसमा खुट्टा यो मोबाइल लगिदिने
होइन मिल्दैन अरे।
पछि झोलामा लैजाउँला हौ।
स्ट्रेट है सर,
यस्तो
यस्तो मात्रै, त्यो हात थिच्नु सर, यता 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 हात हो हो यस्तो।
त्यो हो, त्यो हो त्यस्तो।
ल
ल जानुभयो जानुभयो।
जोरले समात्ने।
यो भाइ
ल हाम्रो नवीन ठगुन्ना सर त यसरी आफै पो मजाले पो जानुभयो त। ल हजुर,
हजुरहरू नि सक्नुहुन्छ कि हातले यस्तो च्याप्प समातेर यस्तो
भरे हेट हुँदैन।
हुँदैन सर त्यस्तो, जोरले समातेर गयो पनि हुन्छ सर।
हेट कहाँ त्यसरी मङ्की स्टाइल यार। अಯ್यो ल खतरा यार खतरा।
ल है, महाकालीमा तुई छ भनेको चाहिँ हामीले सुन्थ्यौँ पूर्वमा होइन,
आखिरीमा यही रहेछ।
आज चाहिँ प्रत्यक्ष रूपमा
टोपी र त्यो टोपीलाई टाइट
टोपीलाई भित्र लगाउँ, भित्र भित्र होइन हौ, त्यहाँ गोजीमा होइन, के के छ गोजीमा?
चस्मा
परेन होला, यसलाई चाहिँ ल्याइदिनु ल भरे।
म ल्याइदिन्छु यो
ओ चस्मा पनि।
ल चस्मा हुन्छ, केही फरक पर्दैन।
यसमा खुट्टा हाल्ने सर,
ल ल है, खासै डर चाहिँ लागेको छैन है।
यसलाई समात्ने,
यो समात्नु है सर, हात
यसलाई होइन, ल
तल तल जोरले समात्ने,
ए यसलाई
यसलाई
खुट्टा फोल्ड गर्ने, हो त्यस्तो जोरले समात्ने हात।
यसलाई यस्तो फोल्ड गर्ने यहाँदेखि हो, यस्तो स्ट्रेट स्ट्रेट बिल्कुल।
ल यता हेर्नु।
छिटो आउनु होला है झोलुङ्गे पुल बनाउनु। पक्का पक्का खुट्टा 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 आइ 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 खुट्टा दुखाउँछ यहाँ। प्रसाद अनुहार किन गर्छ भने त यो बिजाउँदो रहेछ नि। ए मर लाग्नु भयो, ल ल ल छिटो मर लाग्यो रे, दुख्यो।
कस्तो हुँदैछ?
आया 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 मर्ला छु रे क्या, मर्ला छु रे।
यहाँ ढाड कम त साह्रो कम्फर्ट दुखाएको त यसले।
हो र कम्मर दुखायो है।
हो र, त्यस्तो हुँदो रहेछ है। कति वर्षौँसम्म दार्चुलावासीहरूले तुइनमा झुन्डेर मर्नु पर्यो होइन, अनि ए स्टन्ट गर्यो रे, कति गाह्रो छ। Thank you, बाँचेर आउनुभयो, ल धन्यवाद, बधाई छ।
ए मोबाइल मोबाइल।
ए मेरो आशय मोबाइल डबलसँग एउटा भिडियो हान्नुभयो।
ल ल दर्शक महानुभावहरू, मैले पनि आज तुइनको अनुभव लिएँ। एकदमै सुरुमा चाहिँ मलाई आउँदैन कि जस्तो लागेको थियो, डर लागिरहेको थियो होइन सर, मलाई पत्याउनु भएको थिएन नि होइन,
गर्दै हुनुहुन्थ्यो उहाँ चाहिँ फेरि होइन, त्यो झोलुङ्गे पुलमा पनि हिँड्नलाई मेरो काँध समाएर महेन्द्र सर म तल हेर्दिनँ है, म तल हेर्दिनँ भन्ने मान्छे आज यसै आज चाहिँ तुइनमा झुन्डेर क्या सर। कति खै धड्कन कति छ खै?
पत्याउनै भएको थिएन। धड्कन भन्दा नि यस्तो भयो क्या, यो कम्मरको दुखाइले नि त्यो डोरीकोले, त्यो अरू चाहिँ मैले बिर्सेँ कि यो यस्तो पेन हो, दुखाइ मात्रै सम्झेँ क्या मैले।
बा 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 दुखाइलाई मात्र सम्झेर तर्नुभयो। ल बधाई छ, ल बेस्ट अफ ल, ल thank you.
ल ल thank you thank you thank you. ल हो एकदमै एकदमै।
तुइनको पीडा आज जनताले देखाउनु त है। म त लडेर जुराब जुराब पनि भयो, म माथि रोकेँ नि।
र अब अहिले इन्जिनियर हाम्रो डम्बर लिम्बू सर तर्न लाग्नु भएको छ र हाम्रो सबै सामानहरू चाहिँ पारिपट्टि नै रहेको छ। एकदमै पीडा, मैले अहिले भने जस्तै
आयो वीर गोर्खाली इन्जिनियर डम्बर लिम्बू।
मनमा डर भएन, पीडाले गर्दाखेरि मैले बिर्सेँ। र अहिले अब डम्बर लिम्बू इन्जिनियर उहाँ तर्न लाग्नु भएको छ है त यहाँ।
तुइन छैन भन्नेहरूले हेर्नु है, तुइन दार्चुलावासीले कति दुःख भोगिरहेछ।
हो हो
गाली गर्ने र खिसी टिउरी मात्रै नगर्नुहोस्, सक्नुहुन्छ भने अर्को झोलुङ्गे पुल तपाईँहरू बनाउनुहोस्, विरोध नगर्नु होला, विरोधको लागि विरोध होइन।
हो, छिटो बनाउनुहोस् यहाँ। हो पक्कै पनि।
नागरिक यहाँ यो बिरामी लग्नलाई होइन, हिजो हालेको तुइन होइन, यो बिरामी मर्न लाग्थ्यो होइन, अनि यो तुइन फिट गरेर उपचारको लागि लग्या।
अनि
यति गाह्रो छ होइन, तर पनि मान्छे खिसी टिउरी गर्छन् क्या, विरोधको लागि विरोध किन गरे होला, मलाई हैरान लाग्छ हौ है।
एकदम।
विरोध नगरौँ। बाहिर हेर्नु नपत्ता इन्जिनियर स्वयं डम्बर लिम्बू तुइनमा हेर्नु त।
ल डम्बर लिम्बू सर अहिले आउन आँट्नु भएको छ इन्जिनियर तुइनमा। ल यो दुम्लिङ पारिपट्टि गर्भा र वारिपट्टि दुम्लिङ,
म हौ श्रमदाता, हेर्दिन अरूको हात, बन्दिन म जिउँदो लास, सजाउँछु सुहाउने परिवेश, बनाउँछु म अब झोलुङ्गे पुल दार्चुलामा।
यो यताबाट यसरी तान्नु पर्दो रहेछ है त।
के भयो, दाँत कसिराख्नु भएको छ?
तपाईँले हात उल्टा भन्नुभयो
के हुँदैछ, दाँत कसियो त? ए आइया रे आइया।
डर लाग्यो, साँच्चै नै पीडा, एकदमै पीडा हुँदो रहेछ। नवीन सर तपाईँ त मजाले हातैले तर्नु हुँदो रहेछ आफै।
म त यहाँ 120 चढेको, 100 भन्दा बढी चढिसकेँ म।
हजुर 100 पटकभन्दा बढी। ल हेर्नुहोस् 100 पटकभन्दा बढी तरिसक्नु भएको रहेछ उहाँ त सरर आफै तान्नै नपर्ने आफै हातैले।
डर कति लाग्यो भनिदिनुहोस् सादा।
ल डम्बर दाइ, डम्बर सर है, ल तर्नु भयो त उहाँले।
ज्यानको आश्रय छ।
अब उमेर गएछ भन्ने थाहा भयो, उमेर गएछ।
हजुर उमेर गएछ है। त्यो कम्मरमा चाहिँ कम्मरको पेटीले चाहिँ दुखायो होइन त?
त्यो चाहिँ अलिक यस्तो डोरी हुन्छ कि, अनि कर्णालीतिर चाहिँ अर्को डोरी हुन्छ, अनि काठको राखेको हुन्छ यस्तो।
हो हजुर
काठको चाहिँ एकदम दह्रो खालको हिङ्गी भन्ने काठ हुन्छ, त्यसको चाहिँ यस्तो खालको राखेको हुन्छ।
आहा हजुर
यो चाहिँ बढी घर्षण हुन्छ तारमा अनि तातिन्छ।
हो
काठमा त अलिकति कुचालक भयो नि त, ब्याड कन्डक्टर भयो।
हजुर हो
यो चाहिँ हिटको ऊ भएर बढी घर्षण हुन्छ। अब यो चाहिँ डोरी यसरी बाँधौँ भन्दाखेरि चिप्लिँदैन के, त्यसको लागि चाहिँ सिङ्गल सिङ्गल राख्यो कि।
हजुर हो। म त त्यो कम्मरको त्यो पेटीको दुखाइले गर्दाखेरि डर हरायो क्या मलाई त, त्यहाँ फोकस भयो मेरो ध्यान एकदमै।
त्यो चाहिँ त्यही हो।
ल
अब पछि त उहाँहरूले त यो बारीमा त ऊ त्यहाँबाट यता राख्दो रहेछ नि त, एकदम रिस्क।
हजुर
अहिले त सर्ट स्पान भयो, पछि पर्खामा एकदम लङ स्पान हुँदो रहेछ क्या।
हजुर
अनि त्यो यतिकोमा त झरीपछि निस्किन्छ नि त मान्छे, तर पछि त यो ऊ त्यो बारी, यो बाढी
ए माथि माथि लाग्नुहुन्छ। अँ
बढेर होइन त यो माथि माथि
ऊ त्यो खोला सिधै आउँछ, अनि यो खोलाले बढी डिस्चार्ज फ्लो हाई करेन्ट चाहिँ माथिबाट भेलोसिटी चाहिँ यो यसको बढी भएपछि चाहिँ यहाँ ऊ त्यो बालुवा छ नि त्यहाँसम्म तानेर यहाँ किनभने उतेले त यता छेकिदियो नि त, यसले यता हुँदै हुँदै यसले पारिदियो कि एकछिन, त्यसले गर्दा त समस्या
हजुर हजुर ए माथि अँ ओहो, छेक्यो छेक्यो हो।
लामो हुन्छ पछि त।
छ। यहाँ अनि टर्बुलेन्ट फ्लो हुन्छ एकछिन।
ल दर्शक महानुभावहरू, अहिले चाहिँ हिउँद भएको हुनाले पानी सानो छ, त्यही भएर छोटो दूरीमा नै हामी छिट्टो पार गर्न सक्यौँ भने पछि यो माथि यहाँ माथिसम्म चाहिँ पछि बाढी आउँछ र त्यसले गर्दाखेरि तुइन पनि एकदमै लामो स्पानको, त्यहाँ माथिबाट यो माथिसम्म चाहिँ डोरी टाँगेर होइन चाहिँ पार गर्नुपर्ने हुन्छ उहाँहरू।
पछि यहाँ पानी आउँछ नि, तुई त माथि हाल्नु परिहाल्यो।
र आज हामीले तुइनको अनुभव पनि लियौँ। र अब हाम्रो झोलाहरू चाहिँ अब अहिले हाम्रो बाँकी रहेको झोलाहरू यसरी एक मुष्ट रूपमा चाहिँ तार्न लाग्नु भएको छ उहाँहरूले। अब त हामी ढुक्क भइसक्यौँ, झोलाहरू त स्वत तरि नै हाल्छौँ, मतलब सहज तरिकाले नै।
म यहाँ सप्लाई गर्छु, बिहान त अब यहाँबाट दुईवटा गाडी पठाएको पठाउँछ।
ल हाम्रो यताका साथीभाइहरू त यसरी नै, ओहो यसरी नै आउने र सक्यो।
केटाहरू त यार पास पास लगेर
अब हामी सबैजना वारी आइसक्यौँ यता भनौँ न उत्पारीबाट। अहिले चाहिँ नेपालपट्टि आइपुग्यौँ, दुम्लिङमा आइपुग्यौँ र अबको हाम्रो यात्रा सुरु हुनेछ। यो उकालो ठाडो उकालो छ है त, फेरि यहाँबाट गाउँ पुग्नुपर्ने छ। यो अब यो के गर्ने, यो तार
काटेर यत्तिकै
अहिले यस्तै छोडिदिने, अहिले यस्तै छोडिदिने।
किन?
बेलुका कोही बजारका कोही मान्छे आउँछ कि बजारबाट मान्छे आउँछ, बजारदेखि मान्छे आउँछ।
ए कोही आउँछ कि हो, बजारबाट कोही मान्छे आउँछ कि भनेर छोड्नु हुने रहेछ उहाँहरूले। र अब हामी लाग्नेछौँ है त। ल
दर्शकबिन, यतिखेर हामी महाकालीको किनारमा छौँ। तपाईँले देखिराख्नु भएको छ तुइन है। आज हामीले तुइनलाई प्रयोग गरेका छौँ।
प्रत्यक्ष अनुभव गरेँ।
दार्चुलावासी प्रत्यक्ष अनुभव लिएर हामी तपाईँहरूसँग जोडिएका छौँ। जय माटो, जय देश, जय अर्का साम्पाङ।
ल एकदम, ल एकदमै।
सम्पूर्ण मित्रहरूले भिडियो सेयर गरौँ।
हाम्रो प्रसाद सर, अनुभव कस्तो रह्यो आजको?
आजको नयाँ अनुभव होइन, यो हाम्रो चाहिँ महाकाली नदीमा चाहिँ तुइन ब्रिजबाट तरेको हामीले भिडियोमा देखिरहेको थियौँ होइन।
नयाँ भयो? हजुर हजुर, आज प्रत्यक्ष अनुभव भयो।
हुन त म सेनामा हुँदाखेरि यस्तोहरू हामीले चाहिँ त्यो अलग अलग तरिकाले तर्थ्यौँ होइन। यो चाहिँ इम्प्रोभाइज मेथडबाट चाहिँ अलिकति सेफ्टी बिना होइन, हामी सेनामा चाहिँ यस्तो नदीहरू पार गर्दा यस्तो थुप्रै गर्थ्यौँ।
हजुर, आहा, हजुर,
तर आज चाहिँ हामीले लोकल रिसोर्सबाट चाहिँ नदी कसरी तर्ने भनेर हाम्रो लोकल साथीहरूबाट चाहिँ सिक्यौँ।
एकदमै साह्रै जोखिमपूर्ण थियो,
एकदम
एउटा
तर साहसिक
सहयोग
फोटो कसको छ नेट?
पनि भयो क्या। एडभेन्चर भनेको यसैलाई पनि भन्छ,
साहसिक हो काम।
म त जाडो भए अघि लोटेको पानीमा
तर जो कोहीले एडभेन्चर प्रयोग नगर्नु यसरी होइन।
नगर्नु नगर्नु।
होइन, फोटो नेट कसको छ?
पक्कै पनि।
नेट।
सम्पूर्ण साथीहरूलाई नमस्ते, सेवा सेवारो, दर्शक नमस्ते, स्यालुट र हुस भन्न चाहन्छु, जय देश पनि भन्न चाहन्छु।
जय माटो, जय देश,
आज हामी ब्यास गाउँपालिकाको दुम्लिङ गाउँमा चाहिँ ठ्याक्कै आज आइपुग्यौँ, जहाँनिर हाम्रो मिसन थियो। आज धरानबाट हिँडेको 4 दिनमा डे 4मा हामी आज दुम्लिङ गाउँमा आइसकेका छौँ। ब्यास गाउँपालिकाको वडा नम्बर 2 मा छौँ हामी अहिले। र आज हामी यहाँको स्थानीय दुम्लिङको स्थानीय भाइहरू 3 जना आएर चाहिँ हामीलाई चाहिँ तुइनबाट चाहिँ हामीलाई तारेर चाहिँ उहाँको गाउँमा पार भइसकेको छौँ। हामी इन्जिनियर टिम, हाम्रो महेन्द्र पुन्जी र मिडियाकर्मी साथीहरू हामी अहिले चाहिँ दुम्लिङ गाउँमा आइसकेका छौँ साथीहरू। आज यहाँनिर हाम्रो महाकाली नदीको चाहिँ पारी इन्डिया वारी नेपाल यो टुइनमा चाहिँ हामीले तारेर एकदमै सकुशल हामीले तारिसक्नु भएको छ। हाम्रो ब्यागहरू झोलाहरू हामी सक्सेसफुल्ली उहाँले तार्नु भएको छ, उहाँलाई thank you so much भन्न चाहन्छु। र आजबाट फेरि हाम्रो डे बाई डे हाम्रो कामहरूको आउटपुट मिडिया मार्फत र सामाजिक सञ्जाल मार्फत हामी छँदैछौँ। र हाम्रो डमर सर, इन्जिनियर सर के भन्नुहुन्छ कि आजको उसमा?
अनुभव त अब अचम्मकै अनुभव हुन्छ नि यो खोला तर्ने बेलामा सबैलाई, अनि त्यो सबैलाई आफ्नो अनुभव छ। मेरो व्यक्तिगत भयो, हजुरहरूको व्यक्तिगत भयो, सबै तरेर आयौँ, सबैको आफ्नै आफ्नै किसिमको अनुभव छ यो खोला तर्दा चाहिँ। भन्नाले महाकाली तर्दा सुरुमा त उ त्यो के खद्दु खोला कि के अरे, कुन खोला भयो हजुर यो?
पारिपट्टि।
ताङ्कु खोला तर्दै डराउँदै थिएँ, अब यस पछाडि त पास भयो नि त। भन्नाले सिम्पल टु कम्प्लेक्समा गयौँ हामी। त्यसले गर्दाखेरि पहिला पनि यहाँ आएकोले हामी त पहिला टेकेको हो नि त, त्यसले पनि पारिपट्टिको जक्सन, पारिपट्टिको एरिया चाहिँ यो छ भन्ने थाहा भयो। पारिपट्टि पुगेर त पारिपट्टि नै अनुभव भयो। त्यही छ हजुर अहिले चाहिँ। ल
ल सम्पूर्ण फेरि साथीहरूले के भन्न चाहन्छ भने फेरि त्यहाँ दुम्लिङ गाउँमा जाँदा चाहिँ तुइन तर्नुपर्छ भन्नुहुन्छ होला होइन।
जय माटो।
दुम्लिङ गाउँ जानलाई चाहिँ त्यहाँ तुइन तर्नै पर्नेछ भन्ने बाध्यता छैन। हामी चाहिँ समयको लागि चाहिँ अलिकति छिटोको लागि हामी चाहिँ केही टिम चाहिँ हामी यो तुइन तरेर आएको छौँ। र तपाईँहरू यहाँनिर दुम्लिङ आउँदाखेरि चाहिँ गाडीबाट आउने हो, गाडीबाट आएपछि 3-4 घन्टाको बाटो हिँडेर फेरि त्यो गाउँसम्म आउन सक्नुहुन्छ। र नेपालै नेपाल बोर्डर भएर नेपालै नेपाल महाकालीको नदीको किनारै किनारे आउन सक्नुहुन्छ साथीहरू। र यति भन्न चाहन्छु। Thank you so much. र अब हाम्रो कोका खानेपानी 1 र 2 सक्सेस गरेर हामी विश्व कीर्तिमान कायम गरिसकेको। अब फेरि पनि यो दुम्लिङमा चाहिँ झोलुङ्गे पुल बनाएर फेरि पनि नेक्स्ट कीर्तिमान कायम गर्नुपर्छ भन्ने एउटा उद्देश्यले हामी आएका छौँ र सम्पूर्ण सारा नेपालीको यो हाम्रो अभियान हो। र तपाईँहरू पनि देश विदेशबाट जोडिनु होला यो महाअभियानमा। त्यति भन्न चाहन्छु। सारा नेपालीको एउटा समाज र देश सेवा हो, मानव र मानवताको लागि यो काम भइरहेछ साथीहरू, र तपाईँहरू पनि जोडिनु होला भन्न चाहन्छु। Thank you so much. जय देश, जय गोर्खा, जय माटो।
जय माटो, जय देश।